फर्केर हेर्ला तर म फर्किने छैन गाइज। दुनियाँले मलाई जेसुकै भन्ला तर म देखाउने छु आफ्नै पारा। मलाई एउटा हिस्ट्री क्रिएट गर्नु छ। Ronin is back. हे प्रभु, तपाईँ मेरो भागमा केटी बनाउन बिर्सिनु भयो क्या यार। साह्रै गाह्रो भयो साँच्चीकै। यति बेला साथ चाहिएको बेलामा मेरो हात पनि कसैले समात्यो, मलाई नि साथ दियो भन्ने बेला हो, कोही साथ भएन। किन आफूलाई माया गर्ने मान्छे कोही भइदिएन। मेरो त बुढा पनि चिठी लेख्ने जमानाको पर्यो। यो भ्यालेन्टाइन डे, यो किस डे, यो के के डे के थाहा रे क्या चाहिँ। अब गाइस, मेरो हिरो भाइ बहिनीहरूलाई चाहिँ मिठाई किनेको हेर्नुहोस्, चक्लेट हिरो भाइहरू बहिनीहरूलाई, यो चाहिँ बाजे बोजूहरूलाई चाहिँ स्याउ अङ्गुर किनेको। अब चाहिँ म एकछिनमा फेरि रिजेत जाँदैछु, हेर्दै गर्नु होला। म अहिले चाहिँ धादिङमा छु होइन। के छ बाबु?
ठिक छ।
ठिक छ? तिम्रो नाम के हो?
जोनाथन तामाङ।
ए यता आउनु। तिमी धादिङको डन हो?
हो हो।
ए अँ, दाइको च्यानललाई सब्सक्राइब गर्यौ? मेरो च्यानललाई सब्सक्राइब गर्यौ? अब गर्नु पऱ्यो नि है।
हुन्छ। नाम के छ?
It's me Ronin Sagun है।
हुन्छ।
ल मेरो बाबुले चाहिँ मेरो सब्सक्राइब गर्छु भनेछ। गाइस हेर्दै गर्नु होला, बाँकी कुरा बाँकी भ्लगमा भेटौँला। अहिले एकछिनको लागि खाजा खाएर चाहिँ म अब फेरि रिजेततिर जानेछु। अहिलेको लागि चाहिँ खाजा तर सस कुट्दैछु म, सस लभर हो नि त, सो सस नआएसम्म चाहिँ नखाने। सो हेर्दै गर्नु होला। सस हालेर खाने हो गाइस। हेर्नुहोस् टक्क फर्स्ट बाइट मोमो। ल पोखराको मैलो धादिङमा पखाल्यो गाइस। बल्ल मुख धोएको कति बजी भन्दाखेरि अहिले 11 बजिसक्यो, बल्ल मुख धुँदैछु गाइस। गाह्रो छ नि। ल दाइ जान्छ है, ल दाइ, ल फेरि भेटौँ ल दाइ। ल गएँ है। ल गाइस, अहिले चाहिँ म धादिङ रिचेत हिँडेको गाइस। अब चाहिँ पुरा बबाल तरिकाले हाम्रो गाउँतिर जानुपर्ने हुन्छ। ठ्याक्कै कति बजे हेरेकै छैन मैले, अब एकछिनमा हेर्छु। आज शनिबारको दिन बबाल मजा आइरहेको छ। यही हो जिन्दगी असली मजा भनेको गाइस। तपाईँहरू हेर्दै गर्नुहोला। अब अफरोड सुरु भयो गाइस। अफरोडमा त आफूलाई त मजा आउँछ। ल गाइस, रमाइलो चाहिँ अति बबाल हुन्छ आज चाहिँ होइन। आज त रेकर्डै तोड्नुपर्छ यस्तो दामी तरिकाले। कति मिनटमा पुग्ने रहेछ म हेर्छु। अब म यहाँ पुलको ठ्याक्कै उसमा टाइम हेर्छु, अनि त्यसपछि कुदाउँछु क्या मैले। अब चाहिँ होइन, त्यसपछि कुदाउँछु। अहिले चाहिँ म चाहिँ टाइम हेर्छु, टाइम हेर्न चाहन्छु गाइस। कति भएछ भन्दा 12:04, 12:04मा म रिचेतमा कति बजीसम्म पुग्दो रहेछ हेरौँ गाइस। आजको भ्लग स्पेसल हुनेवाला छ। अब चाहिँ म कुद्ने हो, अब चाहिँ रोकिँदैन गाइस। हेर्नुहोला 12 अघि चाहिँ लगभग म 6:30 6:30, 7, 8, 9, 10, 4.5 घन्टामा आएर रहेछ, 4 घन्टामा आएर रहेछ म। अब चाहिँ कति बजीमा पुग्छ हेरौँ। बबाल मजा आइरहेको छ गाइज। अब यही हो असली मजा भनेको जिन्दगीको। अब अफ रोड भनेको अब चाहिँ हो के। ल सुरु भयो अफ रोड गाइज। आफ्नो हालतै खराब हुन्छ अब चाहिँ। एकदम केयरफुली चलाउनु पर्ने हुन्छ यहाँ चाहिँ, किन भन्दाखेरि बाइक बिग्रिन्छ नि त। सो एकदम अफ रोडमा चाहिँ बबाल तरिकाले चलाउनु पर्ने हुन्छ। मेरो गाउँ मेरो शान, जस गाउँमा चलपल दिनुपर्छ गाइज। कस्तो खाले चलफल भन्दाखेरि चाहिँ दाइ यताबाट माथि जाने बाटो छ, माथि जाने बाटो छ, उता माथि गाउँ निस्किने छ, यता बन्द हो।
बाटो छ, बन्द हो।
ल ल ल धन्यवाद बाजेलाई चाहिँ होइन। बाटो यतै रहेछ गाइज, म ठिक ठाउँमै छु। सो अफरोडमा कसरी चलाउनु पर्छ गाइज म देखाउँछु। अब चाहिँ स्किल भनेको यो हो गाइज, कसरी चलाउने भन्ने कुरा चाहिँ म देखाउन चाहन्छु। देखिस् मैले के गर्न सक्छु। दाइ त यस्तोमा त किङ हो कि किङ। ए खतरा भइरहेछ गाइज यार, यो हो नि त असली मजा। उही डिपी निकालिदिएको त क्या पावरफुल हो क्या बाइक। गाह्रो छ नि जिन्दगी, गाह्रो छ गाइज। अफरोडमा कसरी हिँड्नुपर्छ देख्नुभयो होला। म अहिले तपाईँहरूलाई भन्नेछु, म यहाँ किन आएको भन्ने पनि अहिले तपाईँहरूलाई भन्नु नै छ है गाइज। जे होस् भ्लगमा केही कुरा पनि भनेको छैन, अहिले सुनाउने छु। यस्तोमा रहेछ है डट र मोटारको कम्पिटिसन भनेको चाहिँ बल्ल थाहा भयो। आफ्नै गाउँ फर्किआऊ माया, आफ्नै ठाउँ फर्किआऊ माया। गाह्रो छ जिन्दगी होइन, लाइफमा सोचे जस्तो केही पनि हुँदैन, तर आफूले बनाउने हो गाइज। गाइज अहिले चाहिँ म यस्तो बाटोमा आएको छु, दामी हुन्छ यस्तोमा चाहिँ, चिप्लिने चिप्लिन्छ, बबाल मजा नै आउँछ, गाह्रो नि हुन्छ। फेरि ए बाटै भइसकेछ, अब त टेन्सन पो भयो यार। अफ रोडै हिँड्न मजा आउँछ नि त, मजा आइरहेछ कुदाउन दामी। यहाँ बुझ्ने कोही छैन, बुझ्नेले कसैले बुझ्दिन्न, गाह्रो त्यही हो गाइज। यहाँ गाइज अब चाहिँ मैले गक्स लायो, गाह्रो छ जिन्दगी, त्यही हो त नि। सो गाइज अब त धुलो धुवा जेसुकै अब सबलाई म उडाइदिन्छु। चिसो चिसो फिल भइरहेको छ गाइज। अब चाहिँ गाउँतिर आएर होला नि त चिसो चिसो फिल भइरहेको छ के। यहाँ चाहिँ म अगाडि जानुपर्ने हुन्छ अब त, नत्र धुलोले मार्छ। म चाहिँ अब कुद्छु। छ र ल, धुलोले मार्छ, धुलोले मार्छ जिन्दगी। यस्तो बाटोमा त कुद्ने होइन क्या, उड्छ क्या यो बाइक त। यतै होला नि र। त्यही भएर डर र मोटरमा चाहिँ फरक भनेको चाहिँ यही रहेछ गाइज। जमानामा मैले गाडी चलेको चाहिँ यतैतिर हो कता हो, ठुलो गाडी आएको थियो। अनि त्यहाँपछि चाहिँ डर लागेर चाहिँ होइन म पाखातिर गएको थिएँ क्या। घरै हिँडेको देख्छ त अनि यार, अनि डर लाग्दैन, फर्स्ट टाइम गाडी देखिरहेको छ, त्यही पनि 6 वर्षको उमेरमा। सो अहिले यति धेरै विकास भइसक्यो रहेछ गाइज। सो हेर्दै गर्नु होला, दामी भएछ यार अहिले त यार। यस्तोमा त उड्ने होइन गुड्ने होइन, उड्छ यार। चिसो फिल भइरहेको छ। अब त चिसोमा त धेरै गाह्रो हुन्छ होला गाइज। म त कुकुरहरू भएको ठाउँमा त डर लाग्छ क्या, झुन्डिन आउँछ त अनि गाइज। अनि सिधै अब यस्तोमा चाहिँ अब के भन्ने है, लोट्यो भने चाहिँ हरिपै लड्छ क्या फेरि। हाम्रो थाङसिङ जो आज त हिमाल सबै छेकिएछ यार, गाह्रो छ गाइज, हिमाल त सब छेकिएको रहेछ। यो यस्तो माटोको ढिस्कोमा चाहिँ गाह्रो छ है चलाउन चाहिँ, कहाँ हो के हो थाहै नहुने के। हे प्रभु, तपाईँ मेरो भागमा केटी बनाउन बिर्सिनु भयो क्या यार? मलाई बनाउने बेलामा तपाईँ निदाउनु भएछ क्या? कोही केटीले हेर्दैन यार गाइज। प्रभु मलाई पनि एउटा माया गर्ने मान्छे मिलाइदेऊ न, साह्रै गाह्रो भयो जिउन। सो प्रभु तपाईँलाई थाहा छ त मेरो मन र माया गर्ने मान्छेको पर्खाइमा छ। प्रभु प्लिज मलाई पनि माया गर्ने मान्छे मिलाइदिनु न, साह्रै गाह्रो भयो जिउन नि, एकदम गाह्रो भयो। हामी जति जे भने पनि होइन, माया गर्ने मान्छे एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। जब साथ चाहिएको बेलामा कोही पनि साथ भएन, भोलि खुसी रमाउने बेलामा त सबैजना भइहाल्छ नि, दुश्मन पनि भइहाल्छ। मेरो भागमा चाहिँ माया गर्ने मान्छे पाएन, मलाई माया गर्ने मान्छे बनाउन बिर्सिए क्या प्रभु। साह्रै गाह्रो भयो साँच्चीकै। यति बेला साथ चाहिएको बेलामा मेरो हात पनि कसैले समात्यो, मलाई नि साथ दियो भन्ने बेला हो, कोही साथ भएन। किन किन आफूलाई माया गर्ने मान्छे कोही भइदिएन। मलाई पनि एकदमै माया गर्ने मान्छे चाहिरहेको छ। जिन्दगी सोचे जस्तो भएन। कसैले मलाई साथ दियो भने म पनि खुसी हुन्थेँ, तर कहिल्यै पाएन कसैको साथ। जिन्दगी ऊ बिना पनि चल्छ चल्नु त, तर साह्रै मन दुख्छ कहिलेकाहीँ, कहिले कहिले साह्रै गाह्रो हुन्छ। मेरो लागि गडले पनि जोरी बनाउन बिर्सिए रहेछ यार। त्यसैले सबैले मलाई खेलाएर मात्रै छोड्छ, मेरो मनसँग खेल्छ। मलाई पनि एउटा मुटु फुट्ने गरी माया गर्ने मान्छे चाहियो, जसले मेरो सुख दुःख हरेक परिस्थितिमा बुझिदियोस्, जसले मेरो हरेक सुख दुःख परिस्थितिमा बुझिदियोस्। मलाई पनि माया गर्ने मान्छे चाहियो। हेलो गाइज, माया गर्ने मान्छेको भ्याकेन्सी खुलेको छ है यो मनमा। कोही छ भने भन्दा हुन्छ, नलजाइकन। म माया गर्छु तिमीहरूलाई, म माया गर्छु। जिन्दगी त यसै चल्छ, तर माया गर्ने मान्छे भयो भने चाहिँ बबाल तरिकाले चल्छ। माया गर्ने मान्छे चाहिन्छ, माया गर्ने मान्छे चाहिन्छ। माया गर्ने मान्छे नै छैन, केही पनि छैन। साह्रै गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ। फाइनली यहाँ आइपुग्यो। अहिले चाहिँ बबाल भएछ यहाँ, पहिला उताबाट जान्थ्यो भने अहिले यहाँ दामी भइरहेको छ गाइज। पपी क्या राम्रो बाख्रा यार। जस गाउँको भाइब्स भनेकै यो हो नि त गाइज। कति खुसी हुन्छ म गाउँमा आउँदा, कति राम्रो हुन्छन्, कति सबै कुराहरू कति असल हुन्छन्। आफ्नो गाउँ आफ्नो ठाउँ फर्किआऊ माया, यही हो नि त हाम्रो चाहिएको जिन्दगीमा।
जिन्दगीमा माया गर्ने मान्छे भयो भने जस्तो सुकै खतरा परिस्थिति पनि सामना गर्न सकिन्छ, तर माया गर्ने मान्छे भएन भने एक्लै सामना गर्न गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ। आज खुसी होला नि अन्धै गयो भनेर। मैले जस्तै तिमीले पनि एक दिन बुझ्नेछौ माया के हो। म पनि धेरै रोएँ, धेरै कराएँ, तर कसो सुनिदिने कोही भएन, मलाई बुझिदिने कोही भएन। मलाई पनि माया गर्ने मान्छे चाहियो भगवान्, प्रभु यीशु, मलाई पनि माया गर्ने मान्छे चाहियो गड, मलाई पनि माया गर्ने मान्छे चाहियो प्लिज। मेरो साह्रै मन दुखेको छ, मलाई माया गर्ने मान्छे चाहियो। माया गर्ने मान्छेहरूको भ्याकेन्सी खुलेको छ है यहाँ मनमा, कोही छ? कमेन्ट गरौँ त। यदि तिमी साथ मात्र दियो, म हजारौँजनासँग लड्ने इच्छा अनि शक्ति निकाल्छु। मेरो हिम्मत तिमी हो, मेरो सब थोक तिमी हो माया। तिमी बिना हाँस्नै मुस्किल छ यहाँ, तिमी बिना बाँच्न मुस्किल छ। तिमी मात्र तिमी, तिमी चाहिन्छ मलाई, तिमी। ल गाइज, कस्तो लाग्यो? कहिले कहिले फिलमा जानुपर्छ, कहिले कहिले दिलमा जानुपर्छ। जिन्दगी हो, जसो जसो त चल्छ, तर खुसीसँगै आफ्नो मान्छे हुनुको मजा नै बेग्लै हुन्छ। सो जस्तोसुकै परिस्थितिमा पनि साथ दिने मान्छे भयो भने चाहिँ बवाल हुन्छ, तर मेरो चाहिँ छैन। त्यही पनि खुसी हुनुपर्छ, त्यही पनि खुसी हुनुपर्छ। कोही छैन साथ दिने मान्छे, कोही छैन आफ्नो। यहाँ बाँच्न पनि गाह्रो भइरहेको छ उनी बिना, यहाँ बाँच्न पनि गाह्रो भइरहेको छ तिमी बिना, साह्रै गाह्रो, साह्रै गाह्रो भइरहेको छ माया। तिमी हाँसे पुग्छ माया मलाई, तिमी हाँसे पुग्छ। मलाई पनि कसैले बुझिदिएको भए म कति खुसी हुन्थेँ। कोही छैन आजसम्म मलाई माया गर्ने, मलाई बुझिदिने। फाइनली लाङमुमा आयो। अब यात्रा गाउँको। म तपाईँलाई चाहिँ मेरो काकासँग नै भेटाउँछु। बबाल भाइरल छ मेरो काका चाहिँ, अमुन्ना हो क्या नामै, नामै खतरा छ मेरो काकाको चाहिँ, अमुन्ना। तपाईँहरूलाई म अमुन्नासँग भेटाउँछु। अनि प्लस म किन यहाँ आएको भन्ने कुरा नि अहिले भन्छु। तपाईँहरू को कोले फुल भिडियो हेर्नुपर्छ तिनीहरूलाई चाहिँ, तपाईँहरूलाई चाहिँ होइन म मोरी मोरी धन्यवाद। किमदाङ खोला, किमदाङ फिती रहेछ। सो किमदाङ फितीमा गाह्रो छ गाइज, दामी भएको पुल चाहिँ है। पहिला हामी उताबाट हिँड्थ्यो, अहिले चाहिँ यस्तै छ। यताबाट बाटो बनेको तर भत्किएको छ होइन। सो सधैँ हुने बाटो हो यो, हेर्नु होला। मेरो त यो त ड्यामेजै भयो यार, आया डेन्जर दुखेछ यार, यो हात डेन्जरै दुखेछ यार। सो गाइज गाह्रो छ नि जिन्दगी। किमदाङको खोला बिस्तारै पखाल्ने तरिकाले जानु पर्यो। जोस् जेसुकै होला खोलाको पानी खाइदिन्छु म त यार गाइज। खोलाको पानी खाइदिन्छु गाइज। गाइज म चाहिँ यहाँ छु, सो हेर्नु होला बाबा दामी चिज। ल गाइज अब फेरि जानुपर्छ। अब चाहिँ खोलाको बाटो हुँदै बिस्तारै अब हामी ठ्याक्कै कहाँ पुग्छु भन्दाखेरि रिजेत टक्क होइन, रिजेत पुग्दैछु। तपाईँहरू हेर्दै गर्नु होला कस्तो लाग्यो मेरो भ्लग। दामी भयो मेरो चाहिँ, जे होस् आज चाहिँ हल्का रमाइलो नै राम्रो नै भयो। अब चाहिँ बिस्तारै कुल भएर जाने हो, अघि चाहिँ कुदायो धेरै नै। सो हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग। बबल भइरहेछ, जस मजा आइरहेछ। रमाइलो भनेको यही हो, लाइफमा घुम्नुपर्छ अनि रमाइलो गर्नुपर्छ। यदि अहिले रमाइलो गरेन भने भोलि बुढेसकालमा के सम्झिने। सो बबल सो सब डरेर लागेको रहेछ गाइज। ल खोला त कत्रो भएको त नि यार, यस्तो दामी छ हाम्रो तल चाहिँ पुल, अर्ग्यानिक पुल आफैले बनाएको। यो हो नि त सङ्घर्ष। बजेट पर्दैन, सरकारको ध्यानहरू यस्तोमा जाँदैन। सो कर्णाली जस्तोमा जाँदैन, हाम्रो जस्तो यस्तो ठाउँमा जाँदैन। सो एकदमै दुःख लाग्छ मलाई चाहिँ। पुल चाहिँ दामी छ गाइज, हेर्नु होला यो पुल चाहिँ बबाल छ। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला जसले हेर्नुपर्छ, बबाल छ नि। सो अहिले चाहिँ म लागेको है त खोला यता कुतलको तल छु। सो हेरौँ अब बिस्तारै जानुपर्छ।
दामी ठाउँ छ, हेर्नु होला। जे होस् रमाइलो छ नि गाइज होइन। अफरोड चाहिँ खतरै चढिन्छ यसले, तर डट भयो भने चाहिँ बवाल हुँदो रहेछ बल्ल। हाम्रो यो चाहिँ कुत्तलमा चाहिँ छु है। अहिले चाहिँ म कुत्तलमा बवाल भइरहेको छ। जे होस् म चाहिँ अहिले कुत्तलमा छु गाइज, कुत्तल हेर्नु होला बरङ। सो क्या बवाल मजा आएको बाटो छ। अफरोड त बाटो खतरै छ नि गाइज होइन। कस्तो लाग्यो? अहिले झन् खतरा खतरा ठाउँ छ। सो हाम्रो ठाउँ चाहिँ बबाल हो। त्यहाँ गाडी गइरहेको छ, ढिलो हिँड्ने के, यहीँ माथि हो। अब चाहिँ पुग्यो। सो गाइज अब कुदाउनु पर्छ फेरि। सो हेर्दै गर्नु होला, बबाल मजा भयो आजको होइन। म त्यहाँ पुगेपछि चाहिँ म यहाँ किन आएको भन्ने कुरा पनि भन्छु तपाईँहरूलाई चाहिँ होइन। जस रमाइलो छ आजको दिन, त्यही त नि। गाह्रो छ जिन्दगी, मजा पनि भयो आजको दिनभरिको जर्नी होइन। यसरी काम गऱ्यो भने चाहिँ बबाल मजा आउने, एकदम फिल गुड, एकदम दामी भइरहेछ आज चाहिँ होइन। एकदम खुसी पनि छु आज चाहिँ। सो हेर्दै गर्नु होला, फेरि त्यहाँसम्म जाउँ। ल हेर्नुहोस् बाटो चाहिँ खत्तम छ गाइज, यस्तो गाह्रो बाटो चाहिँ हो, दामी अफरोड छ, एकदमै गाह्रो छ। यस्तोमा चाहिँ बाइक लिएर आउनुपर्छ। सब्सक्राइब गर्नु कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई माया गरिदिनु होला। सो अब ए धन्नै मरेको यार, यत्रो ढुङ्गामा गएको, गाह्रो छ नि गाइज, गाह्रो छ। ल म किन आएको भन्दाखेरि चाहिँ गाइज, भोलि यहाँबाट मेरो साथी स्मृतिको बिहामा जान लागेको गाइज, हेर्नुहोस्। त्यसैले हो मेरो साथीको बिहामा आएको म। जस भोलि रमाइलो छ। ल गाइज अब हामी बिस्तारै रिजर्टतिर लाग्नुपर्छ। सो ल गाइज बाई बाई, भोलि आउँला। सो बबाल मजा आयो आजको दिन। मेरो त बुढा पनि चिठी लेख्ने जमानाको पर्यो। यो भ्यालेन्टाइन डे, यो किस डे, यो के के डे के थाहा रे क्या चाहिँ। त्यसलाई म केटा भर्जनमा भन्छु। मेरो त बुढी नै दाउरे काट्ने जमानाको परेछ, त्यसैले बाख्रा हेर्न बाहेक केही नै आउँदैन रे चाहिँ। वाह भोपाल यो चाहिँ मल, हाम्रो चाहिँ यसलाई दु भन्छ, दु। अनि म अब अघिको त्यो मेरो के अरे, मेरो त बुढी नै, मेरो त बुढा नै चिठीको जमानाको पऱ्यो भन्थ्यो नि, त्यसलाई चाहिँ म तामाङमा सुन्ने हो तपाईँहरू। त्यसलाई चाहिँ यस्तो अब ngalaम ngalaम रेमोना चिठी जमानालाई पर्दी छु चुकै दिन छु मायाले दिन छु। अरू के भन्ने के भाषा यार, हरि भाषा यार, आफैलाई यार। गाई चाहिँ यस्तोमा म खतरा उकालिदिन्छु है। ओइ उरेको यार, बबाल उरेको यार। छु माथिबाट चाचुमडाको जाने यताबाट हामी यहीँ लेखेर रहेछौँ वडा नम्बर 1 कार्यालय रिगाउँ माथि चोके इबी किचेत। हामी तल्लो रिजेत, यस रिजेत टाँसे रहेछ है मेरो रिजेत, लभ you रिजेत। र बुटुलो र लुङ्लो वे रिजेरी दुईवटा बाख्रा जुतेको यार, यहाँ खत्तम रहेछ यार, यतिकै जुत्ने यार, एक अर्कामा जुत्दै थियो यार भर्खर यार। गाह्रो छ। नलसेमला राजा एनुन एदछे किन्टिङरी ठन्बा दुःख सुख जेनुन तासै सुमिलन एलन भन्दा सिसिन्देसन माया दछेकिन अर्को जुनी त धानै छैन यही जुनी मायाले बाँधौन आइदेऊ न सायदमा। यो माथि चाहिँ के अरे पम्जुङपुरातिर आयो म। अस्ति त विथआउट के हो अरे लाइट यहाँ हिँडेको धन्नै मरेन यार। गाह्रो छ गाइज, हेर्नुभयो होला नि कस्तो छ हाम्रो गाउँतिर चाहिँ होइन। यहाँबाट चाहिँ हाम्रो उस देख्छ अब हेर्छौ ल गाइज, यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ। अब चाहिँ गाह्रो छ यहाँबाट चाहिँ। ल गाइज होइन, आफ्नै गाउँ फर्किआऊ, बबाल मजा भइरहेको छ जिन्दगीको यात्रामा। जोस् आज जस्तो रमाइलो कहिले पनि भएन, जोस् ज्यान पनि बबाल दुखिरहेको छ गाइज। हाम्रो उ त्यहाँ ऊ रिजेत देख्न लागिसक्यो यहाँबाट चाहिँ, कस्तो good feel. I love Rizet, मेरो रिजेत हो नि त। जोस् मेरो घर भनेको मेरो घर हो, मेरो जन्मभूमि भनेको मेरो जन्मभूमि हो। मेरो जन्मभूमिमा के छ थाहा छ? हिरा मोती चाँदी नहोला, तर म जन्मेको ठाउँ भनेको बबाल हो। हेलो उषा, उषा अझ कहाँ
छोरा
वे मलाई तिमी नै मनपर्छ, चाहे तिमी कालो होस्, चाहे गोरो होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जस्तो भए पनि मलाई तिमी मनपर्छ। मलाई तिमी कसरी मनपर्छ, धेरै मनपर्छ, माया लाग्छ। गाह्रो छ गाइज, घन्टा। ल I love you my Rijet, मेरो रिजेत आइपुग्यो। सो गाइज हेर्दै गर्नुहोला तपाईँ चाहिँ। गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ, जिन्दगी साह्रो छ। धन्य मरेको यार।
ओए ख ए आइए देऊ यहाँ फेरि टु ए आइए जङ्गा देला दे त्यो तेला चुङ्गो खामा त्यहाँ थिएन वे ल ल आङ्गी धेरौँ हो। वे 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 रोमो वे त्यही चाहिँ वे वे खाजा र त्यही भएर गाइज यस्तो दामी ठाउँ छ हाम्रो यही बबाल गाह्रो ठाउँ छ। वे वे रोमो वे त्यही चाहिँ वे गाइज हेर्नु त यस्तो छ हाम्रो चाहिँ, यस्तो ठाउँ हो, यस्तो भिरमा चाहिँ छ होइन। त्यही चाहिँ ओए त्यही चाहिँ मलाई यस्तो दामी छ यो मैजाङ खिचेको ठाउँ, यस्तो दामी छ ठाउँ। सो हेर्दै गर्नु होला। म अब फेरि लभ you Rijet आयो मेरो रिजेत, लभ you Rijet, मेरो रिजेत, लभ you Rijet. Rijet आयो, रिजेत आयो गाइज, रिजेत आयो, रिजेत आयो। मेरो गाउँ, मेरो ठाउँ, मेरो प्यारो जन्मभूमि। सो गाइज यही हो हाम्रो ठाउँ, यही हो हाम्रो स्थान। गाह्रो छ याक्सको घर गाइज, गाह्रो छ अहिले त थाहा छैन गाइज। यति भन्दै मेरो भ्लगलाई यहीँ राख्न चाहन्छु होइन। के छ, कस्तो दामी भयो दुईजना चाहिँ। गाइज आजको भ्लग यति भन्दै म यहीँ बिताउन चाहन्छु। जसले भ्लग राम्रो thank you so much, एकदमै हुन्छ नि, एकदम गुड फिल भयो आज चाहिँ होइन। जस्तो हामी आफ्नै गाउँ आफ्नै ठाउँ, यही हो हाम्रो ठाउँ, जस्तो हेर्नु होला गाइज। एक्सको घर के गर्ने, गाह्रो छ नि। ल गाइज है, यति भन्दै आजको भ्लग यहीँ सघाउन चाहन्छु। भोलि मेरो साथीको बिहामा भेटौँ ल guys, see you, bye bye.